सबैजनाले हेरिदिनु भएकोलाई म thank you भन्न चाहन्छु। फर्स्टमा म सबैलाई नमस्ते भन्न चाहन्छु। एकदम खुसी लागिरहेको छ।
यहाँ हेरेर बाबु।
1 करोड भ्युज पुगेको छ। सबैले कमेन्ट पठाउनु भएको छ, एकदम खुसी लागिरहेको छ। अनि सधैँ माया साथ पनि पाइरहेको छु, एकदम खुसी लाग्छ। उहाँहरूले करोड पुऱ्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आकाशैमा उडी जाने चरी भन्, दुनियाँलाई लियाले त आकाश पनि भन्।
ह्याप्पी, किनभने आज 28 डेजमै चाहिँ चौरीको चाम्रो छुर्पीले एउटा नेपाली गीत सङ्गीतमा ठुलो इतिहास रचेको छ। किनभने यो युट्युबको कन्टेन्टमा, युट्युबको कुनै पनि भिडियोमा नेपालमा चाहिँ पहिलो पटक 28 दिनमै, मतलब एक महिना पनि नपुगिकन डिसेम्बर 13मा हामीले यो भिडियो लन्च गरेको थियौँ। तर युट्युबमा चाहिँ 12 देखाउँछ, किन हो थाहा छैन। डिसेम्बर 13मा लन्च गरेको, आज जनवरी 10, मतलब 28 दिनमा चाहिँ यो गीतले 10 मिलियन, 10 मिलियन यानि कि 1 करोड भ्यू आउनु साँच्चै नै एकदमै खुसीको कुरा हो। So we are so happy because तपाईँहरूको माया, तपाईँहरूको प्रेम, तपाईँहरूको लाइक कमेन्ट सेयरले गर्दा चाहिँ आज यो गीत नेपाली गीत सङ्गीतको इतिहासमा यति ठुलो एउटा एचिभमेन्ट, एउटा प्राप्ति भनौँ होइन, दर्शक श्रोताको माया पाउने पहिलो ऐतिहासिक गीत बनेको छ। आउने दिनहरूमा पनि अझै 28 दिनमा होइन, 25 दिनमै, 10 दिनमै चाहिँ अथवा 5 दिनमै या रिलिज भएकै दिन पनि नेपाली गीत सङ्गीतले चाहिँ धेरैभन्दा धेरै युट्युबमा भ्युज पाओस् होइन, यो शुभकामना दिन चाहन्छु। यसमा चाहिँ म टङ्क बुढाथोकी अशोक दर्जी एआरलाई स्पेसल्ली thanks भन्न चाहन्छु। त्यस्तै डिजे रूपकलाई पनि thanks भन्न चाहन्छु। सम्पूर्ण दर्शक श्रोता, देश विदेशमा रहने सम्पूर्ण दिदी बहिनी दाजुभाइ आमा बुवा सम्पूर्णलाई चाहिँ धन्यवाद। यसरी माया गरिदिनु भएकोमा धेरै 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 धन्यवाद भन्न चाहन्छु। Thank you so much. यसरी नै हामीलाई माया गर्दै गर्नुहोला। Thank you, thank you so much. तपाईँहरूलाई एउटा कुराको जानकारी दिउँ कि नेपाली गीत सङ्गीत क्षेत्रमा मात्रै नभएर युट्युबमा राखिएका कुनै पनि नेपाली भिडियोले चाहिँ यति छोटो समयमा यति धेरै भ्युज पाएको थिएन। हामी एकदमै खुसी छौँ, एकदमै खुसी छौँ र तपाईँहरूलाई यो खुसी साट्नको लागि मैले भिडियो पनि बनाएको छु। यसमा म तपाईँलाई अर्को एउटा रेकर्डको बारेमा जानकारी दिन चाहन्छु कि टङ्क बुढाथोकी अशोक दर्जीको पहिलो गीत, टङ्क बुढाथोकी अशोक दर्जीको पहिलो गीत मन बिनाको धन ठुलोले 11 दिनमा चाहिँ 50 लाख भ्युज पाएको थियो भने 39 दिनमा चाहिँ 1 करोड भ्युज पाएको थियो। त्यो पनि एउटा रेकर्ड बनेको थियो। सबैभन्दा छोटो समयमा 1 करोड भ्युज बन्ने गाना बनेको थियो मन बिनाको धन ठुलो भने अहिले आफ्नै रेकर्डलाई ब्रेक गर्दै चौरीको चाम्रो छुर्पीले 1 करोड भ्युज पाएकोमा एकदमै सफलताको शुभकामना दिन चाहन्छु। यही खुसीमा मन छुने एक दुईवटा कमेन्ट पनि यहाँ पढ्दैछु तपाईँहरूको लागि। चौरीको चाम्रो छुर्पीमा 24,000 भन्दा बढी कमेन्ट आइसकेको छ भने 1,82,000 भन्दा बढी लाइक्स आएको छ। विमला मोक्तानजी लेख्नुहुन्छ, मेरो 4 मन्थको छोरीको फेब यो गाना सुनेपछि खुसी हुन्छ र रुन बन्द गर्छे, जादु छ यो सङमा, आमाभन्दा राम्री कोही छैन संसारमा यहाँ भन्दै आफ्नो छोरीको ममतालाई पनि यो गीत मार्फत उहाँले कमेन्ट मार्फत चाहिँ व्यक्त गर्नुभएको छ। त्यस्तै गरेर अर्को comment Deepak Dipo, I like Nepali song and your culture, these childrens make my day, I am Indian. Okay, हाम्रो गीत सङ्गीत, नेपाली गीत सङ्गीत चाहिँ इन्डिया अरू देशहरूमा पनि यसरी नै मन पराइँदै जाँदै हुनुहुन्छ। यो हाम्रो लागि खुसीको खबर हो। दीपक दिपोले चाहिँ कल्चर र हाम्रो गीत एकदमै बच्चाहरू एकदमै मन पर्यो भनेर लेख्नु भएको छ। त्यस्तै गरेर अर्को कमेन्ट पढ्न चाहन्छु, रमेशले लेख्नु भएको छ, अरू दिनको त कुरै छोडौँ, स्कुल कलेजबाट घर फर्किँदा घरमा आमा चाहिन्थ्यो मलाई, नभए सिधै त्यहाँ पुग्थे जहाँ आमा काम गरिरहनु भएको हुन्थ्यो। 12 वर्ष भो आमाबाट टाढा बसेको, आमा तिमी जस्ती राम्री प्यारी कोही छैन जहाँ गए पनि। वाओ, आमालाई सम्झेर आफ्नो भाव, आफ्नो विगतका दिनहरूलाई सम्झेर यो गीत सुनेर चाहिँ उहाँले आफ्नो भावना कमेन्ट मार्फत व्यक्त गर्नुभएको छ। सुषमा राई, यो गीत जति पर्खाई कुनै गीत रहेन। टङ्क दाई अनि दुई बाबुहरूको मेहनतमाथि बुढी आमाहरूको साथले निकै भावुक बनायो। अत्यन्त प्रशंसनीय काम, सँगसँगै आमाप्रतिको ममता झल्काउने गीतले आम नेपालीको माया खुबै पाउनेछ। अलराइट, यो गीत चाहिँ एकदमै पर्खाइमा थियो, किनभने हामीले दसैँमा रिलिज गर्छौँ, त्यसपछि तिहारमा रिलिज गर्छौँ भन्दा भन्दै चाहिँ तिहारपछि रिलिज हुँदाखेरि चाहिँ एकदमै पर्खाइमा थियो र राम्रो भएको छ गीत भन्नुभएको छ सुषमा राईले। त्यस्तै गरेर अर्को कमेन्ट अनिल माले लेख्नु छ, युट्युबमा अशोकको नाम देख्नै हुँदैन, हेर्न मन लागिहाल्छ भन्ने किन होला? नयाँ गीतको लागि शुभकामना अशोक, टङ्क र एआर, ओके, सम्पूर्ण चौरीको चाम्रो छुर्पी टिम भनेर लेख्नुभएको छ अनिल माले। उहाँले चाहिँ अशोक दर्जीको नाम देख्ने बित्तिकै उहाँलाई भिडियो हेर्न मन लाग्छ भनेपछि कति माया गर्नुहुन्छ। Thank you so much. Tikka Tamang, okay, Tikka Tamang, हजारचोटि हेऱ्यो तर कहिले पनि मन भरिएन यो गीतले हजुर भन्नुभएको छ। Thank you so much. अर्को कमेन्ट पढ्न चाहँदैछु, तिर्सना न्युजले लेख्नु भएको छ, जिन्दगीमा यति मिठो गीत सुनेको पनि थिएनौ र सुन्न पनि नपरोस्, राम राम, 17 खेप हेर्दा नि चित्त बुझ्दैन, अशोक भाइलाई कस्तो बनाइदिनु भयो है टङ्क दाई। एनिवे तपाईँहरूलाई धेरै धन्यवाद। टङ्कजी, टङ्क भाइको मेहनत, हामी सबको मेहनत छँदैछ, त्योभन्दा पनि बढी माया चाहिँ हजुरहरूले दिनु भएर चाहिँ अशोक बाबु, टङ्क र एआर आज यो ठाउँमा हुनुहुन्छ र यो गीतभन्दा मिठो सुनेको पनि थिएन र सुन्नु पनि नपरोस् भन्दै हुनुहुन्छ। अझै योभन्दा अर्को मिठो गीत बनाउँछौँ हामी, त्यो पनि सुन्नु परोस्। Tirsana news, thank you so much. त्यस्तै गरेर अर्को कमेन्ट पढ्न चाहन्छु, देश सम्झिँदा, गाउँ सम्झिँदा, घर सम्झिँदा, आँगन सम्झिँदा अनि आमा सम्झिँदा दिनमै कयौँ पटक हेर्ने सुन्ने गीत मात्र चौरीको चाम्रो छुर्पी। एकदमै भावमूलक कमेन्ट गर्नुभएको छ वीर पृथक थापाज्यूले। Thank you so much. देश, माया, आँगन, गाउँघर सम्झिनु भइरहेछ, सायद उहाँ विदेशमा हुनुहुन्छ। फुच्ची 33 गीताले लेख्नु भएको छ, अशोक तिमी केबाट के भयो, तिमीलाई देख्दा आँखामा आँसु रोक्न सक्दिनँ, तिमी सधैँ यसै गरी सफलताको शिखरमा पुग्नु, लभ you मेरो नौटङ्की चकचके अशोक बाबु एन्ड मिस you टङ्क दादा एन्ड एआर। वाउ, यो पनि एकदमै राम्रो कमेन्ट लागेको थियो मलाई। आँखाबाट आँसु रोक्न सक्नुहुन्न भन्न खोज्नुको चाहिँ यति धेरै माया भाव चाहिँ छ अशोक बाबुप्रति। Thank you so much भन्न चाहन्छु तपाईँलाई पनि। बिबी नेपाली, सङ्गीतकार भनेको यस्तो हुनुपर्छ, चाउचाउको खोल र बिस्कुटको कागजको जस्तै मोल हुने, सडकको बालकलाई टपक्कै टिपेर चम्किने हिराको मोल बनाउने म्युजिसियन टङ्क बुढाथोकी, वा what amazing. उहाँले पनि टङ्कजीलाई चाहिँ सराहनीय गर्नुभएको छ कि उहाँले सडकमा बस्दा उहाँको कुनै भ्यालु थिएन, सडकमा हुँदा जे स्थिति परिस्थिति हुन्छ त्यो भावलाई सम्झेर चाहिँ आज अशोकको प्रगतिलाई उहाँले धेरै धेरै धन्यवाद दिन चाहँदै हुनुहुन्छ। सागर लामा लेख्नुहुन्छ, मेरो तर्फदेखि 50 करोड लाइक छ चौरीको चाम्रो छुर्पी गीतलाई, अशोक एआर टङ्क सर नाइस सङ। मतलब 50 करोड लाइक्स, मतलब उहाँले यदि लाइक चाहिँ हरेकचोटि थिच्दाखेरि बढ्ने भएको भए उहाँले त्यो चाहिँ क्लिक गरिराख्नु हुने रहेछ। मतलब यति धेरै माया उहाँले गर्नुभएको छ। सुनिल राई पनि वाउ भन्दै हुनुहुन्छ। Thank you so much. यी सबै कमेन्टहरू वास्तवमा यो कमेन्ट जति 24,000 भन्दा बढी कमेन्ट आएको छ, जो जसले कमेन्ट गर्नुभएको छैन त्यो पनि तपाईँको मन भावमा चाहिँ जहिले पनि अशोक बाबुको प्रगति, अशोक टङ्क एआरको मेहनत होइन, त्यस्तै गरेर मन छुने गीत, आमालाई समर्पण गरिएको गीत, आमालाई सम्झिँदा मेरो आँसु आयो, आमासँग मैले गफ गरेँ, यो गीतले हाम्रो कल्चरलाई छोएको छ, गीत भनेको यस्तो हुनुपर्छ, अथवा यो गीत म दिनमा हजारचोटि हेर्छु, यो गीतले मलाई चाहिँ मेरो आमाप्रतिको भाव मायालाई दर्शाएको छ, हामी नेपाली हौँ, हामी नेपालीले आमालाई एकदमै माया गर्छौँ। विभिन्न सन्देशहरू, विभिन्न किसिमका विभिन्न आफ्ना धारणाहरू धेरैभन्दा धेरै 24,000 भन्दा बढी दर्शकहरूले कमेन्ट मार्फत व्यक्त गर्नुभएको छ भने लाइक मार्फत पनि उहाँहरूले यही भन्न खोज्नु भएको छ, भ्यू गरेर हेरेर यो गीतलाई पनि उहाँहरूले यसरी नै सम्झिनु भएको छ। Thank you so much भन्न चाहन्छु। Thank you so much.